हेलो नमस्कार, म फेरि आज तपाईहरुको माझ एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। एउटा यस्तो सफ्टवेयरको बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु, जुन हाम्रो यो नयाँ वर्षको पावन अवसरमा तपाईहरुलाई आफ्नो साथीहरूलाई विभिन्न किसिमका शुभकामना सन्देशहरू आफ्नो फेसबुक, विच्याट, भाइबर, स्काइपे, वाट्सएप जस्ता सोसियल मिडियाहरूमा तपाईहरुले शुभकामना सन्देश पठाउन मन लागेको होला। र म यस्तो शुभकामना सन्देश बनाउने एउटा सफ्टवेयरको बारेमा म आज जानकारी गराउन गइरहेको छु। र यदि तपाई पहिलोचोटि यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न र लाइक गर्न चाहिँ नबिर्सिनुहोला। सब्सक्राइब गर्नको लागि चाहिँ तपाईले यहाँ यो मेरो च्यानललाई ओपन गरिसकेपछि यो तल रातो बटनमा तपाईहरुले क्लिक गरेर सब्सक्राइब गर्नुभयो भने मैले बनाएको हर भिडियोहरू तपाईहरुको नोटिफिकेसनमा आउनेछन्। त्यसको लागि तपाईले जहिले पनि आफ्नो युट्युब च्यानलमा गएर मेरो च्यानल ओपन गरी सब्सक्राइब गर्नु नबिर्सिनुहोला। र यो भिडियो बनाउनुको लागि चाहिँ आफ्नो एन्ड्रोइड मोबाइल चाहिन्छ, एन्ड्रोइड मोबाइलको आवश्यकता पर्छ। र म एन्ड्रोइड मोबाइलमा कसरी त्यो एपलाई डाउनलोड गर्ने र कसरी शुभकामना सन्देश बनाउने भन्नको लागि चाहिँ म आफ्नो एन्ड्रोइड मोबाइलतिर तपाईहरुलाई लाँदैछु।
You are watching Mero channel.
आज फेरि म एउटा नयाँ एप्लिकेसनको बारेमा जानकारी लिएर उपस्थित भएको छु। यो 2016 को अन्त्य पश्चात 2017 को आगमन सँगसँगै तपाईहरुलाई पनि आफ्नो फेसबुक, विच्याट, भाइबर जस्ता सोसियल मिडियाहरूमा शुभकामना बनाएर साथीलाई पठाउने मन लागेको होला। त्यसैले म पनि अब त्यो शुभकामना सन्देश अथवा शुभकामना चित्र पिक्चर बनाउनको लागि एउटा एप्लिकेसनको जानकारी दिन गइरहेको छु। त्यो एप्लिकेसन रहेको छ 2017 न्यू इयर फायरवर्क्स भन्ने रहेको छ। र त्यो चाहिँ अब तपाई आफ्नो एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा गएर तपाईले सजिलै डाउनलोड गर्न सक्नुहुनेछ। र म तपाईलाई कसरी डाउनलोड गर्ने र कसरी फोटो बनाउने, शुभकामना सन्देश बनाउने भन्ने म यहाँ सानो जानकारी दिन गइरहेको छु। सुरुमा खोल्नुहोस् तपाईको एन्ड्रोइड मोबाइलमा रहेको प्ले स्टोर। प्ले स्टोर मैले अन गरेँ। प्ले स्टोर अन गरेँ, माथि सर्च बक्स आउँछ। त्यहाँ सर्च बक्समा लेख्नुहोस् कि 2070 new year FI, new year FIRE fireworks WORKS fireworks search। र यसरी देख्न सक्नुहुन्छ यहाँ धेरै धेरै एप्लिकेसनहरू छ यहाँ। र मैले यहाँ अब एउटा डाउनलोड गरेको थिएँ। यस्तो आउँछ, यस्तो आइकन देख्न सक्नुहुनेछ। र मैले यसलाई अलरेडी डाउनलोड गरिसकेको हुनाले म चाहिँ यसको बारेमा अलिकति तपाईलाई जानकारी गराउन गइरहेको छु। यो भनेको धेरैले डाउनलोड गरिसकेको छ, एक मिलियन जनाले डाउनलोड गरिसकेको छ र यसको रेटिङ पनि एकदम राम्रो रहेको छ, 4.1 रहेको छ। र यो एकदम राम्रो एप्लिकेसन भएको तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। यस्तो रहेको छ, विभिन्न विभिन्न किसिमका आइटमहरू छन्। यसमा तपाईले सजिलै आफ्नो मनले चाहेको जस्तो फोटो बनाउन सक्नुहुन्छ। र म चाहिँ यहाँ तपाईहरुलाई ओपन गरेर म एउटा शुभकामना सन्देश बनाउन गइरहेको छु। र ओपन गरिसकेपछि तपाईले आफ्नो एप्लिकेसनमा यस्तो देख्न सक्नुहुन्छ। यहाँ लेखेको छ 2070 फ्रेम्स भनेर लेखेको छ। त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ विभिन्न किसिमका अप्सनहरू पाउन सक्नुहुन्छ न्यु इयर्सको लागि। अनि तपाईले लभ फोटो फ्रेम भनेको छ। तपाईले आफ्नो प्रेमी प्रेमिकालाई पनि अब आफ्नो मन परेको सन्देश यहाँ बनाएर पठाउन सक्नुहुनेछ। र म चाहिँ अहिले न्यु इयरकै बारेमा एउटा फोटो बनाउन सिकाउँछु तपाईहरुलाई। म यो टपमा रहेको छ रातो कलरमा लेखेकोमा क्लिक गरेँ र यस्ता विभिन्न किसिमका यस्ता टेम्प्लेट्सहरू आउँछन्, फ्रेम्सहरू, फोटो फ्रेम्सहरू। तपाईले यिनीहरूमध्ये छानेर कुन मनपर्छ त्यसमा म आफ्नो फोटो हालेर शुभकामना सन्देश पठाउन सक्नुहुनेछ। र मैले चाहिँ अहिले यो जुन यो छ यसमा म आफ्नो फोटो हालेर म एउटा बनाएर देखाउँछु। विज्ञापन आयो, यहाँ प्लस चिन्ह आउँछ। त्यसपछि प्लस चिन्ह आएपछि यहाँ प्लस चिन्हमा थिच्नुहोस्। प्लस चिन्हमा थिचिसकेपछि ग्यालरी अप्सन आउँछ। ग्यालरी अथवा तपाईँको यो गुगल फोटोमा, गुगलमा पनि फोटो छ, त्यहाँबाट पनि अनलाइन डाउनलोड गरेर तपाईँलाई हाल्न सक्नुहुन्छ। तर म चाहिँ अहिले यो ग्यालरीमा भएको फोटोलाई चाहिँ यसमा हाल्न गइरहेको छु। यसमा क्लिक गरेँ र यहाँ मेरो एल्बमहरू आएको छ र यसमा म एउटा फोटो हालेर बनाउन क्यामेराबाट खिचेको फोटो हाल्छु। ल, यो फोटो र यो हालसालै खिचेको फोटो यो। म यसलाई यहाँ माथि तपाईले माथि देख्न सक्नुहुन्छ दाहिनेपट्टि कुनामा राइट चिन्ह लगाएको छ, त्यो राइट चिन्हमा क्लिक गर्नुहोस्। राइट चिन्ह क्लिक गरिसकेपछि अब सरी यहाँ के भयो अलिकति मिलेन जस्तो छ, यस्तो आयो। अहिले आयो, अघि सायद सपोर्ट नगरेको हुनसक्छ। यसरी आफूले चाहेको साइजमा यसलाई जुम गरेर राख्न सक्नुहुन्छ। र म चाहिँ यो स्टाइलमा राख्छु। र तपाईलाई यदि यस फोटोमा कुनै टेक्स्ट लेख्नु थप्न मन लाग्छ भने तपाईहरूले जुनसुकै फन्टमा पनि आफ्नो सन्देश लेख्न सक्नुहुन्छ। जस्तै अब म एउटा फन्ट लिन्छु, है साधारण फन्ट HAPPY happy new sorry new year, happy new year 2017 भनेर लेख्छु म। सो लेखिसकेपछि यहाँ तल तपाईले यो लेटरको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईलाई कुन कलर मनपर्छ त्यो कलरले चेन्ज गर्न सक्नुहुन्छ। तर म अहिलेलाई सेतो नै राख्न चाहन्छु र क्यान्सल गर्छु। यहाँ राइट चिन्ह रहेको छ त दाहिनेपट्टि तल, यसमा तपाईले यहाँ क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि तपाईले यस्तो आउँछ। सायद यो यसलाई जुम गरेर राख्नु नि मिल्दो रहेछ। तपाईँले यहाँ कुन तरिकाले कसरी राख्ने त्यो आफ्नो इच्छा अनुसार तपाईँहरूले राख्न सक्नुहुन्छ। यसो राख्न सक्नुहुन्छ। यसलाई माझमै राखिदिउँ न हामीले, यस्तो राख्न सक्नुहुन्छ। अनि तपाईँले अरू केही चित्रहरू पनि थप्न सक्नुहुन्छ आफ्नो चाहेको मन परेको। यो पटक्का पड्का जस्तो यो देखिरहेछ। यो नयाँ वर्षको कार्ड भएको हुनाले अलिकति झिलिमिली नै फोटोलाई बनाउनु राम्रो हुन्छ। त्यही भएर यसमा लगाउँछु यो। अर्को फेरि यसलाई म राख्छु। जिरोको माझमा लाउँछु म, ल यसरी लाउँछु। र यो लगभग मेरो फोटो तयार भइसकेको छ। अब यसलाई माथि टपमा रहेको, दाहिनेपट्टि टपमा रहेको छ राइट चिन्ह रहेको छ, त्यो राइट चिन्हमा क्लिक गरेँ र तपाईँलाई यहाँ आउँछ। तपाईँले यो फोटो डाइरेक्टली गुगल प्लसमा, इमेलमा, Bluetooth, Gmail, Viber, Imo, WeChat, Messenger, Blogger, Twitter, Facebook, WhatsApp, Skype जहाँ पनि तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। तर म अहिलेलाई यो चाहिँ म ग्यालरीमा सेभ गर्न गइरहेको छु। ग्यालरीमा सेभ टु ग्यालरी देखाइसकेको छ, यसो आउँछ। अनि यो फोटो कहाँ छ त भन्दाखेरि अब म यसलाई ब्याक आउँछु। ब्याक आएर मेरो ग्यालरीमा चेक गर्छु। ग्यालरी यो बनाएको फोटो कहाँ गयो? मेरो विचारमा यो लास्टको अदर फोटो यहाँ तपाईँले सजिलै देख्न सक्नुहुन्छ। टपमा 2017 न्यु इयर फायर वर्क्स भन्ने एउटा फोल्डरै बनेको छ। यहाँ तिनवटा फोटोहरू सायद बनिसक्यो, अघि पनि बनाएको थिएँ मैले। यस्तो प्रकारको फोटो अहिले हामी हालसालै बनाएको हाम्रो फोटो हो। यसरी आफ्नो मन परे अनुसार तपाईँले बनाउन सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईँलाई अवश्य पनि मन पर्यो होला। यदि मन पर्यो भने लाइक र कमेन्ट अनि सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र कमेन्टमा आफ्नो मनमा लागेका कुराहरू दुई शब्द लेखेर छोडिदिनु होला, किनकि यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँहरूको इच्छा अनुसार, तपाईँहरूको चाहना अनुसार मैले जानेका भिडियोहरू यस्तै नै लिएर आउनेछु। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।